हेलो। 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 ज्वजलपा। हेलो, ज्वजलपा। हेलो।
ज्वजलपा।
जुन किसिमको घटना छ, त्यो घटनामा निहत्था निर्दोष पत्रकारले बिना कारण ज्यान गुमाउनु परेको छ। एकजना होनहार पत्रकार सुरेश रजकले आफ्नो कर्म गर्दा गर्दै राज्यको निकम्मापन अनि कथित राज संस्था स्थापनाको लागि सङ्घर्षरत पक्षहरूको चेपुवामा परेर हामीले हाम्रा सहकर्मी अनि हामी सँगै रहेर सूचनालाई जनता सामु पुर्याउनको निमित्त सूचनाको संवाहकको रूपमा काम गरिरहेका सुरेश रजकको जुन किसिमले निधन भयो त्यो निधन अपूरणीय छ। त्यसप्रति हामी सम्पूर्ण पेसाकर्मी, हामी कलमजीवीहरू आज ऐक्यबद्धता जनाउनको निमित्त आज यो भक्तपुरको दत्तात्रेय प्राङ्गणमा हामी यसरी उभिएर हात हातमा प्लेकार्ड बोकेर अनि मनमनमा हामीले सुरेश रजकप्रति न्यायको निम्ति आवाज उठाउनको लागि हामी यसरी यो स्थानमा उभिएर न्यायको निमित्त हामी यहाँ उभिरहेका छौँ। हामी सुरेश रजकलाई न्याय मागिरहेका छौँ। साथसाथै घटनाको सत्य तथ्य छानबिनको लागि हामीले माग गरेका छौँ। सोही अन्तर्गतको आज हामीले नेवा पत्रकार राष्ट्रिय दबु भक्तपुर जिल्ला शाखाको आयोजनामा यसरी यो स्थानमा विरोध सभा र न्यायको लागि आवाज उठाउने यो सभा हामीले सम्पन्न गर्न गइरहेका छौँ। र यो कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरू अनि यो हाम्रो कार्यक्रमलाई ऐक्यबद्धता जनाउन आउनुहुने सम्पूर्ण न्यायप्रेमी जनताहरू अनि सूचना संचारलाई माया गर्ने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक स्वागत गर्दछु। आज मैले पूर्व घोषणा गरिसकेको छु, जानकारी दिइसकेको छु। आज हामी यसरी उभिनुको तात्पर्य प्रष्ट छ। हाम्रो पछाडि हामीले गुमाएका सञ्चारकर्मीको जुन तस्बिर रहेको छ त्यो तस्बिर आफैमा कलकलाउँदो छ, आफैमा युवा होनहार रहेको प्रश्न छ। त्यस्तो कलकलाउँदो उमेरका केही गरौँ सञ्चार क्षेत्र मार्फत भनेर योगदान दिन चाहने व्यक्तिलाई जुन किसिमले हत्या गरियो, हामी हत्या भन्न विवश छौँ, किनभने त्यो अहिलेसम्मको अनुसन्धान, अहिलेसम्मको रिपोर्ट अनुसार त्यो कुनै कालगतिले निधन नभई हत्या हो। यसर्थ त्यो हत्याको उचित तौरले छानबिन हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। यो मागमा ऐक्यबद्धता जनाउनको निमित्त विभिन्न सङ्घ सङ्गठनबाट हामीलाई समर्थन रहेको जानकारीका साथ म यो सभामा आफ्ना केही भनाइहरू व्यक्त गरिदिनु हुनको निमित्त नेपाल पत्रकार महासङ्घ भक्तपुर जिल्ला शाखाका अध्यक्ष सुन्दर शिल्पकारलाई हार्दिक अनुरोध गर्दछु।
नेवा पत्रकार राष्ट्रिय दबूका सचिव हरिसुन्दर श्रोताज्यूलाई मैले आज सम्बोधन गरिन। सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, पत्रकार साथीहरू, हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएका यहाँका स्थानीय जनताहरूमा नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी किन उभिएका छौँ भन्ने कुरा हाम्रा नेवा पत्रकार राष्ट्रिय दबूका सचिवज्यूले प्रश्न पारिसक्नु भएको छ। हो, चैत्र 15 गते जुन कथित राजावादीहरूको आन्दोलनमा हामीले हाम्रा एभन्युज टेलिभिजन कर्मी सुरेश रजक, पत्रकार सुरेश रजकलाई गुमाउनु परेको छ। सम्पूर्ण जनतालाई सुसूचित गराउन उद्देश्यले क्यामेरा बोकेर चैत्र 15 गतेको घटना रेकर्ड गरिरहेका सुरेश रजक अनाहकमा ज्यान गुमाउनु परेको छ। पत्रकारिता गर्दा गर्दै, भिडियो खिच्दा खिच्दै हो, हामी भन्न विवश छौँ, किन भन्दाखेरि सुरेश रजकको हत्या भएको छ। हत्याको यकिन छानबिन हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ र हत्यामा जोसुकै संलग्न होस् हत्यारालाई कानुनी कटघरामा उभ्याएर सजायको भागीदार बनाउनै पर्छ। यसो भनिरहँदा सुरेश रजकका परिवारलाई राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ भने सुरेश रजकलाई शहीद घोषणाको माग पनि नेपाल पत्रकार महासङ्घ गर्दछ। पत्रकार महासङ्घ पनि अहिले सुरेश रजकको हत्या लगत्तै आन्दोलनमा छ। सुरेश रजक जो होनहार पत्रकार थिए, निडर पत्रकार थिए एभिन्युज टेलिभिजनका, उनले त्यस दिन विभिन्न भिडियोहरू खिचिरहेको सामाजिक सञ्जालमा छरप्रष्ट आइसकेको छ। सुरेश रजकले कसरी रिपोर्टिङ गरिरहेको भन्ने कुराहरू पनि हामीले सामाजिक सञ्जालमा देखिसकेका छौँ। त्यसर्थ सामाजिक सञ्जालमा आएका भिडियोका आधारमा पनि प्रहरी र नेपाल सरकार गृह मन्त्रालयले छानबिन गरी दोषीलाई तत्काल कारवाही गर्नुपर्ने माग नेपाल पत्रकार महासङ्घ राख्दछ। चैत्र 15 गतेको घटना आज 5 दिन भइसक्यो, अहिलेसम्म पनि घटनाको सत्य तथ्य विवरण आउन नसक्नु त्यो राज्यको विडम्बनापूर्ण नीति नै हो। यदि राज्यले चाहेको खण्डमा 24 घण्टाभित्र हत्यारालाई कारवाही गर्न सक्नुपर्ने थियो। हामीले हिजो मात्रै जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र गृहमन्त्री मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र पनि बुझाएका छौँ। ज्ञापन पत्रमा हामीले 7 दिनको अल्टिमेटम दिएर सरकारलाई ज्ञापन पत्र बुझाइसकेका छौँ। सुरेश रजकको हत्या सँगसँगै नेपालमा रहेका राष्ट्रिय मिडियाहरूमा पनि अराजक तत्त्वहरूले आक्रमणको प्रयास गरेका छन्। कान्तिपुर टेलिभिजनमा तोडफोड गर्नु, ढुङ्गामुढा गर्नु, अन्नपूर्ण मिडियामा आगजनी गर्नु, ढुङ्गामुढा गर्नु र अनलाइन खबरकर्मी जो प्रहरीको बन्दुक खोसियो भन्दै फोटो खिच्न गएका थिए उहाँको खुट्टा भाँचिनु र एकजना क्यामेराम्यानको क्यामेरा खोसिनु लगायतका पत्रकारहरूलाई घाइते बनाउने गरी आन्दोलनको क्रममा कुटिनुले पनि संविधानले व्यवस्था गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन भएको महसुस पत्रकार महासङ्घले गर्दछ। संविधानमै व्यवस्था गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नभएसम्म हामी निरन्तर आन्दोलनमै छौँ। यति भनिरहँदा सरकारले दोषीलाई कडाभन्दा कडा सजाय नदिएसम्म हामी निरन्तर आन्दोलनमा छौँ। हामीले 7 दिनको अल्टिमेटम दिइसकेका छौँ सरकारलाई। 7 दिनभित्र पनि सरकारले हत्यारालाई सार्वजनिक नगर्ने हो अथवा मिडिया क्षेत्रमा आक्रमण गर्ने व्यक्तिहरूलाई सार्वजनिक गर्ने नगर्ने हो भने हामी योभन्दा कडा कदम चाल्न बाध्य हुनेछौँ। म यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सुन्दर शिल्पकारलाई। पक्कै पनि यो हाम्रो साङ्केतिक सभा मात्र हो। यदि सरकारले यसै गरी नै आलटाल गरिरहने हो भने पक्कै पनि हामी कलमजीवीहरू कलमको शक्ति प्रदर्शन गर्न बाध्य हुनेछौँ र त्यो समयमा त्यसको क्षतिपूर्ति सरकार स्वयंले नै दिनुपर्ने छ भन्दै म पुनः यो कार्यक्रममा मन्तव्यलाई नै जोड्न चाहन्छु र यस क्रममा म सुरेन्द्र भक्त श्रेष्ठ हाम्रो नेवा राष्ट्रिय पत्रकार दबुका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, म उहाँलाई सम्बोधनको निमित्त समय प्रदान गर्छु।
जोजोलप्पा, नमस्कार। नेवा पत्रकार राष्ट्रिय दबु खोपा जिल्लाका सचिवज्यूलाई आज हामी यो भक्तपुरको दत्तात्रेयमा आएर यो साङ्केतिक भाषामा हामीले जुन यो एउटा प्लेकार्ड बोकेर यो सरकारलाई देखाउनको लागि हामी अहिले यो गर्दैछौँ। र यो सुरेश रजक एउटा पत्रकार, उहाँ चाहिँ जुन कर्मभूमिमा थियो, उहाँ आफ्नो काम गरिरहेको थियो, त्यो बेला जुन उहाँलाई एउटा जलाइयो अनि त्यसपछि चाहिँ उहाँको चाहिँ मृत्यु भयो भन्ने कुरा आइरहेछ। यसमा सत्य तथ्य कुरा चाहिँ बाहिर निस्किरहेको छैन। हिजो मात्रै एउटा क्लिप निस्केको थियो, अस्तिसम्म त्यो जुन साँचो लगाएको थियो, दुईजना केटा र केटी तल माथि आइरहेको थियो भन्ने कुरा थियो। अब हिजोको एउटा क्लिपमा चाहिँ अर्को एउटा चाहिँ कुरा बाहिर निस्केको छ। त्यो के भन्दाखेरि त्यो दुईजना तल ओर्लिँदाखेरि फेरि अर्को एकजना माथि ओर्लेको भन्ने गएको भन्ने कुरा पनि यहाँ प्रष्ट रूपमा चाहिँ त्यो एउटा क्लिपले पनि हामीले थाहा भएको छ। तर हामी यो पत्रकार भन्नासाथै हामी चौथो अङ्ग भन्ने थाहा छ। त्यो चौथो अङ्गलाई पनि अहिले सरकार चाहिँ एउटा त्यसलाई चाहिँ एउटा व्यवस्था गर्ने स्थितिमा छ। किन भन्दाखेरि आज जुन हामीले यो चैत्र 15 गते भनेपछि आज 19 गते 5 दिन भइसक्यो। 5 दिनसम्म पनि यो कुरालाई चाहिँ अन्यलतामा राख्नु भनेको सरकारको कति दायित्व नभएको भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। त्यही भएर चाहिँ हामीले सुरेश रजक एउटा नेवार हो, त्यो नेवारको नाताले मात्रै हामीले यहाँ भनिरहेको छैनौँ। यो एउटा पत्रकार हो, चौथो अङ्ग हो। त्यही भएर नेवार पत्रकार राष्ट्रिय दबोलाई यसलाई चाहिँ एउटा हामीले चाहिँ सरकारसम्म पुर्याउनु पर्छ भनेर अस्ति हामीले 2 दिन अगाडि हामीले बसन्तपुरमा, हिजो हामीले चाहिँ यो ललितपुरमा र आज भक्तपुरमा हामी यो कार्यक्रम गर्नेछौँ। त्यही भएको कारणले चाहिँ सुरेश रजकको चाहिँ एउटा सत्य तथ्य छानबिन हुनु पर्यो, अर्को क्षतिपूर्तिको माग हुनु पर्यो, उहाँहरूले चाहिँ हेर्नु पर्यो र त्यसपछि चाहिँ सुरेश रजकलाई चाहिँ शहीदको घोषणा गर्नु पर्यो। र यति मात्र नभइकन सुरेश रजक एउटा पत्रकार, त्यसमाथि पनि जात्रा पर्वको लागि चाहिँ एकदमै चाहिँ जहाँ पनि रात दिन नभनिकन 24 घन्टा उहाँले चाहिँ एउटा चाहिँ आफ्नो कर्म चाहिँ उहाँ आफूले चाहिँ कर्मभूमिमा उहाँले गरिराख्नु भएको थियो। र उहाँ चाहिँ ठ्याक्क चाहिँ त्यही दिनमा जुन हामी 5 अरे भन्छौँ त्यही दिनमा आएर चाहिँ सरकारले जुन यो एउटा चाहिँ घटना घट्यो त्यो भनेको चाहिँ हामीले एउटा चाहिँ बुझ्नुपर्छ कि हामी नेवार समुदायले चाहिँ 5 अरे भनेर हामी मनाइरहेको बेलामा जुन आन्दोलन भएको बेलामा एउटा राजावादीको जुन आन्दोलनमा चाहिँ हाम्रो नेवार एउटा चाहिँ पत्रकार जुन एउटा चाहिँ देहान्त भयो, त्यसको चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ एउटा हामी नेवारहरूलाई फेरि पनि सरकारले दमन गरेको छ भनेर हामीले बुझ्नुपर्छ। त्यही भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले तत्काल गृहमन्त्रीले र यो सरकारले चाहिँ तत्काल यसलाई चाहिँ एउटा चाहिँ यसलाई तत्काल छानबिन गरेर यसलाई सत्य तथ्य बाहिर ल्याउँछ भन्ने कुरामा पनि हामीले यो चरणबद्ध आन्दोलन गरिरहेका छौँ। आज हामी साङ्केतिक आन्दोलन गरिरहेका छौँ। भोलि यसलाई चाहिँ एउटा निरन्तर रूपमा यसलाई लागेर चाहिँ एउटा ठुलो विशाल रूपमा चाहिँ हामी एउटा पत्रकार महासङ्घ, आदिवासी जनजाति पत्रकार महासङ्घसँग मिलेर एउटा ठुलो एउटा आमसभा पनि गर्ने हामी यही ठाउँबाट घोषणा गर्दछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सुरेन्द्र भक्त श्रेष्ठज्यूलाई। अबको यो क्रममा हाम्रो यस कार्यक्रम सँगसँगै यस आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरिदिन म युवा बौद्ध पुच खोपका अध्यक्ष रत्नसुन्दर शाक्यज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। यो हाम्रो आन्दोलन जारी आन्दोलन छ। यसमा विभिन्न व्यक्ति सँगसँगै सङ्घ संस्थाहरूबाट ऐक्यबद्धता प्राप्त रहेको छ। यसैको एउटा उदाहरण स्वरूप अहिले युवा बौद्ध पुच खोपका अध्यक्ष रत्नसुन्दर शाक्य।
स्वागत छ यहाँलाई। आज हामी गत चैत्र 15 गते जुन घटना घट्यो त्यस घटनामा हामी नेवारी सुरेश रजक पत्रकारको जुन ढङ्गले देहान्त भयो, एक्सपायर भयो, त्यसबाट हामी सबै मर्माहित छौँ। यसबाट अन्य पत्रकारहरूलाई पनि यस्तो समस्या, यस्तो किसिमले जीवन अर्पण गर्नु पर्यो भने त्यो विडम्बनाको कुरा हुन आउँछ। अथवा हाम्रो देश बुद्धको जन्मस्थल भएको देशमा यस किसिमले घटना घट्नु, यस किसिमले लेखकहरू, साहित्यकारहरू, पत्रकारहरूको यस किसिमको दुखान्त घटना हुन जानु अत्यन्तै हृदय विदारक घटना हुन आउँछ। अथवा आशा गर्दछु उहाँ सुरेश रजकको जुन अन्यायपूर्वक ढङ्गबाट हुन गएको त्यो घटनाप्रति न्यायोचित रूपमा दुवै पक्षको तर्फबाट सही रूपमा यसको इन्साफ गर्नुपर्नेमा हामी सबै मिलेर एकबद्धता प्रकट गर्दछौँ। अथवा हामी युवा बौद्ध पक्षको तर्फबाट पनि यस घटनालाई हामी अत्यन्तै दुखान्त घटनाको रूपमा सम्झी हामी एकबद्धता प्रकट गर्दछौँ।
धेरै धेरै धन्यवाद रत्नसुन्दर साक्यज्यूलाई। पक्कै पनि यो आन्दोलन सम्पूर्ण न्यायप्रेमीहरूको आन्दोलन हो। यो आन्दोलन परिवर्तनकामी, जो परिवर्तनको पक्षमा निष्पक्ष भई आफ्नो कर्मक्षेत्रमा सदा सर्वदा लाग्छ, त्यो त्यसरी कर्मक्षेत्रमा लागिरहँदाखेरि ज्यान गुमाउनेहरू जो छन् तिनीहरूप्रति समर्पित छ। र गत चैत्र 15 गते जुन कोटेश्वरमा हामीले अकल्पनीय रूपमा हाम्रो सहकर्मीलाई गुमायौँ, त्यसैको आज हामी श्रद्धाञ्जली स्वरूप र न्यायको निमित्त यसरी उभिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई ऐक्यबद्धता प्राप्त भइरहेको छ। यो आन्दोलन हाम्रो क्रमशः अगाडि बढिरहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन। यसैले सम्पूर्ण न्यायप्रेमी महानुभावहरू, पत्रकार जगतलाई माया गर्ने कलमजीवीहरू सम्पूर्णको साथ, सहयोग र सहकार्यको हामीले अपेक्षा राखेका छौँ। र अबको यो क्रममा भने म के के मानन्धरज्यूलाई आफ्ना गहकिला भनाई व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ नेवाः पत्रकार राष्ट्रिय दबूका केन्द्रीय महासचिव हुनुहुन्छ।
आपालं सुभाय्। नेवाः पत्रकार राष्ट्रिय दबू भक्तपुर जिल्ला शाखाया दुजः भाजुइत अले थौंया थ्व धर्ना ज्याझ्वःया ज्याझ्वः न्ह्याकामि। सन्दर्भ हामी यहाँ खुसीले उभिएको होइन। बुझ्नुपर्ने विषय, हामी मर्माहत छौँ, हामीलाई दुःख लागेको छ। यो शोकको घडीमा यसरी उभिएर भाषण गरिरहनु पर्दाखेरि मनदेखि नै साँच्चीकै दुःखको भावहरू प्रकट भइरहेको छ। सम्भवतः देशभरिका न्यायप्रेमीहरूलाई यो भएको हुनुपर्छ। जो जसले मानव अधिकारको कुरालाई बुझ्या छ, मानवताको दृष्टिकोणलाई आत्मसात गर्छ र न्यायप्रेमीहरू हुनुहुन्छ। त्यो कारणले आज नेवाः पत्रकार राष्ट्रिय दबू भक्तपुर जिल्ला शाखाले आयोजना गरेको र यो विभिन्न संस्थाहरूले ऐक्यबद्धता जनाएको यस कार्यक्रममा यसरी बोलिरहँदाखेरि मलाई साँच्चीकै दुःख भइरहेको छ। सबभन्दा पहिला एभिन्युज टेलिभिजनसँग सम्बन्धित पत्रकार र श्रमजीवी पत्रकार, जसलाई हामीले चुनौतीपूर्ण पत्रकारिता गर्दैको बखत चैत्र 15 गते तिनकुनेमा हत्या गरियो, रहस्यमय ढङ्गले हत्या भयो। यसलाई हामीले हत्या भनिरहेका छौँ, किनभने अहिलेसम्म न छानबिन सुरु भएको छ, न यसलाई पहल गरिएको छ, यो सत्य तथ्य न पत्ता लगाएको छ। त्यो आधारले पनि हामीले यसलाई हत्या भनिरहेका छौँ। त्यो हत्या गरिएका हाम्रा साथी, जसले पेसागत धर्म निर्वाह गर्ने क्रममा आफूलाई समर्पण गर्नुभयो, आफूलाई जीवन निर्वाह, त्यो जीवन व्यतीत गराउनु पर्यो, भौतिक शरीरबाट बिदा लिनु पर्यो, यो साँच्चीकै हृदय विदारक घटना हो। यसप्रति हामी दुःख व्यक्त गर्छौँ, उहाँको आत्मशान्तिको लागि कामना गर्छौँ र परिवारप्रति हामी समवेदना प्रकट गर्छौँ। हामी यहाँ उभिनुको दुई तीनवटा विषय छ। कारण एउटा आन्दोलनकारी पक्ष, जसको आन्दोलनमा उहाँले ज्यान गुमाउनु पर्यो, त्यो आन्दोलनकारी आयोजकप्रति हामीले ध्यानाकर्षण गराउनु छ। राज संस्था पुनर्स्थापना संयुक्त सङ्घर्ष समिति, जसको संयोजकको रूपमा नवराज सुवेदी हुनुहुन्छ, जनकमान्डरको रूपमा दुर्गा प्रसाई हुनुहुन्छ र पूर्व राजा ज्ञानेन्द्र शाहले यसलाई लिडिङ गरेको छ। त्यो आधारले स्पष्ट रूपमा आन्दोलनकारी समूह जसले यो कार्यक्रम आयोजना गर्यो, त्यो आयोजना गरेको कार्यक्रममा हाम्रो साथी गुमाउनु पर्यो, त्यो आयोजक टिमले कम्तीमा पनि जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हाम्रो साङ्केतिक रूपमा कार्यक्रम हो, साङ्केतिक रूपमा चेतावनी कार्यक्रम हो। यो आधारले हामीले गरिरहेका छौँ। एउटा पक्ष यो र दोस्रो पक्ष सुरेश रजकले मात्रै ज्यान गुमाउनु परेको होइन, उहाँलाई मात्र हत्या गरिएको होइन। सबिन महर्जन जो किर्तिपुरका हाम्रै साथी हुनुहुन्छ, उहाँले पनि ज्यान गुमाउनु पर्यो त्यही आन्दोलनमा, जो अराजक थियो, जसमा आगजनी गरिएको थियो, तोडफोड गरिएको छ, मिडियामा धेरै आक्रमण भएको छ, पत्रकारलाई हत्या गरिएको छ। यो खालको जो गैर कानुनी ढङ्गले गरिएको कार्यक्रमप्रति हामी घोर निन्दा गर्छौँ, हामी विरोध गर्छौँ, भर्त्सना गर्छौँ। त्यो आधारले हामी यो ठाउँमा उभिएका छौँ। नेवाः पत्रकार राष्ट्रिय दबूले भक्तपुरमा मात्र होइन, आज हामी तेस्रो दिनको कार्यक्रम यसरी शान्तिपूर्ण रूपमा धरना कार्यक्रममा भक्तपुरको यो दत्तात्रेय तचपाल क्षेत्रमा उभिएर भनिरहँदाखेरि सरकारले सुन्नुपर्छ भन्ने पनि हो। हिजो हामीले ललितपुरमा गऱ्यौँ, मङ्गल बजार क्षेत्रमा कार्यक्रम गऱ्यौँ, त्योभन्दा अगाडि बसन्तपुरमा पनि गऱ्यौँ। हामीले यसरी खुसी भएर कार्यक्रम नगरिरहँदाखेरि, दुखित भएर कार्यक्रम गरिरहँदाखेरि पनि यो सरकारले सुन्नुपर्छ, यो आन्दोलनकारी समूहले सुन्नुपर्छ भन्ने हाम्रो ध्यानकर्षण, हाम्रो माग, हाम्रो चेतावनी हो। दोस्रो, नेपाल सरकारले जारी गरेको 2072 सालको संविधानले भाग 3 मा स्पष्ट रूपमा व्याख्या गरेको छ कि निर्बाध रूपमा मान्छेहरू हिँड्न पाउनुपर्छ, निर्बाध रूपमा बोल्न पाउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मौलिक अधिकारको कुरा गरेछ, कर्तव्यको हकको कुराहरू गरेछ। तर नेपाल सरकार जो अहिले यो अवस्थामा छ, बेखबर जस्तै भएको छ। यति धेरै आततायी घटना हुँदाखेरि पनि न छानबिन समिति गठन गर्ने क्षेत्रमा लागेको छ, न शहीद घोषणा गर्ने क्षेत्रमा लागेको छ, न क्षतिपूर्ति दिने क्षेत्रमा अनुसन्धान नै थालेको छ। त्यो आधारले पनि दबाब दिनको लागि, नेपाल सरकारलाई दबाब दिनको लागि हामीले यो कार्यक्रम गरिरहेछौँ। भक्तपुरमा गरिरहेछौँ, ललितपुरमा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, हामी देशभरि नै छौँ। त्यो आधारले हाम्रै साथीहरू जो श्रमजीवी पत्रकारहरू हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा चुनौतीपूर्ण पत्रकारिता क्षेत्रमा लाग्दै हुनुहुन्छ, उहाँहरूले देशैभरि कार्यक्रम गर्नुभएको छ। मैले हिजो मात्र थाहा पाएँ, धनुषाको जनकपुर धाममा पनि साथीहरूले कार्यक्रम गर्यो, बर्दियाको गुलरियामा पनि कार्यक्रम गर्यो, झापाको बिर्तामोडमा पनि कार्यक्रम गर्यो। यो क्रम रोकिनेवाला छैन। जबसम्म सुरेश रजकलाई न्याय हुँदैन हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। कम्तीमा पनि हाम्रो यो सुरुवात हो। नेपाल सरकारलाई हामी चुनौती दिन्छौँ कि यो हाम्रो छोटो भाषण गरेर छोटो कार्यक्रम गरेर सकाउने पक्कै पनि होइन। यिनीहरू यति नै हो, कराउने हो, सुकेर जाला भन्ने नसोचे हुन्छ। यो सुरुवात हो, हामी देशभरि यसलाई व्यापक गर्छौँ। कम्तीमा पनि हामी पेसाकर्मी साथीहरूको सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ। काम गरेकै आधारले, सत्य तथ्य बोलेकै आधारले, संविधानलाई हामीले मानेर स्वतन्त्र रूपमा अभिव्यक्ति स्वतन्त्रता दिएकै आधारले, निमुखा जनताको आवाज विहीनहरूको आवाज सम्बन्धित ठाउँमा पुर्याएकै आधारले यसरी मरिनुपर्छ भने यो साँच्चीकै साँच्चीकै नराम्रो पक्ष हो। हामी नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछौँ, चुनौती पनि दिन्छौँ। यो न्यायको लडाइँ हो, न्यायको लडाइँ अनवरत रूपमा रहन्छ। हामी अगाडि बढिरहन्छौँ, पछाडि बढ्दैनौँ। कम्तीमा पनि यो अब देशव्यापी रूपमा गर्छौँ। जबसम्म सुरेश रजकले न्याय पाउँदैन हामी अगाडि बढिरहन्छौँ। अब मलाई खुसी लागेको विषय के छ भने आजको नेवाः पत्रकार राष्ट्रिय दबू भक्तपुर जिल्ला शाखाले यो कार्यक्रम गरिरहँदाखेरि केन्द्रबाट पनि धेरै साथीहरू उपस्थित हुनुहुन्छ। यसमा युवा बौद्ध समूहले पनि संस्थागत रूपमा यसरी सहभागिता जनाउनु भएको छ। स्थानीय जनसमुदायहरू स्वस्फूर्त रूपमा आइरहनु भएको छ। नेपाल पत्रकार महासंघ भक्तपुर जिल्ला शाखाबाट उपस्थित हुनुहुन्छ। अन्य स्वस्फूर्त रूपमा सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण महानुभावहरूलाई स्वस्फूर्त रूपमा यसमा ऐक्यबद्धता जनाउनको लागि पनि म विनम्र निवेदन गर्दछु। कारण किन पनि भन्दाखेरि यो एउटा पत्रकार मात्र मरेको विषय होइन, यो मान्छे मरेको विषय हो, मानव अधिकारको विषय हो। नेपालको कानुन मात्र यसमा आकर्षित हुँदैन, यो अन्तर्राष्ट्रिय कानुनको विधि विषय हो। किनभने विश्वमा अहिले पनि हामी हेर्छौँ भने इजरायल र प्यालेस्टाइन बिचको गाजामा युद्ध भइरहेको छ। त्यति मात्र होइन, रुस र युक्रेनको बिचमा पनि युद्ध भइरहेको छ।
हामी साथीहरूले त्यो भएर विश्वभरि नै फैलिएका श्रमजीवी पत्रकारहरू वार रिपोर्टिङ, युद्धको चुनौतीपूर्ण रिपोर्टिङ गरिरहँदाखेरि त्यो ठाउँमा पत्रकार मर्नु परेको हामीले सुनेका छैनौँ। त्यो मात्र होइन, अन्य धेरै ठाउँमा युद्ध रिपोर्टिङहरू हुन्छ, आन्दोलनमा चुनौतीपूर्ण रूपमा त्यसरी रिपोर्टिङ गर्नु परेको अवस्था छ। तर नेपालमा मात्र यति धेरै पत्रकारहरूले किन ज्यान गुमाउनु पर्छ? नेपालमा मात्रै छानी छानी ताकेरै सशक्त रूपमा बोल्ने पत्रकारलाई मारिन्छ किन? त्यो हाम्रो प्रश्न हो। यो प्रश्नको उत्तर नपाएसम्म हामी अगाडि बढिरहनेछौँ। हामी न्यायपूर्ण, न्यायप्रेमी सम्पूर्ण जनसमुदायलाई पनि आग्रह गर्छौँ कि अब न्यायको लागि लड्नुपर्छ। हामी अगाडि बढ्छौँ, निरन्तर अगाडि बढ्छौँ। मैले हिजो मात्रै पनि ललितपुर जिल्लामा भने कि नेपाल पत्रकार राष्ट्रिय दबू मात्र होइन, अन्य पत्रकारको पेसागत संस्थाहरूले पनि ध्यान दिनुपर्ने अवस्था छ कि जब नेपालमा 62-63 को आन्दोलन भयो त्योभन्दा केही वर्ष अगाडिसम्म पनि नेपालमा चुनौतीपूर्ण अवस्था थियो। तत्कालीन नेकपा माओवादी र सरकार पक्षमा युद्ध भइरहँदाखेरि हामीले रिपोर्टिङ गर्यौँ। त्यो अवस्थादेखि रिपोर्टिङ गरेका साथीहरूलाई चुनौतीपूर्ण रिपोर्टिङ कसरी गर्ने भन्ने थाहा छ। कम्तीमा पनि युद्ध हुँदाखेरि कसरी रिपोर्टिङ गर्नुपर्छ भन्ने ज्ञान छ, क्षमता छ, त्यो जानेको छ टेक्निक। त्यति मात्र होइन, आन्दोलन हुँदाखेरि आफू सुरक्षित भएर कसरी रिपोर्टिङ गर्नुपर्छ भन्ने थाहा छ। तर नयाँ साथीहरू जो 62-63 भन्दा यता सङ्क्रमणकालीन समय राजनीतिक अवस्थाबाट पार भइसकेपछि स्थिर सरकारहरू हुँदाखेरि, स्थिर राजनीतिहरू भइरहँदाखेरि पत्रकारितामा प्रवेश गरेका साथीहरू यो घटनामा पीडित हुनु परेको अवस्था छ। त्यो भएर कम्तीमा पनि युद्ध हुँदाखेरि रिपोर्टिङ कसरी गर्नुपर्छ भन्ने तालिमको आवश्यकता छ। अब वार हुँदाखेरि, आन्दोलन हुँदाखेरि कसरी सुरक्षित रूपमा रिपोर्टिङ गर्नुपर्छ भन्ने तालिम क्षमता विकास गराउनु पर्ने आवश्यकता छ। म भक्तपुर जिल्लाको यो नेपाल पत्रकार महासंघ भक्तपुर जिल्लाको शाखाबाट पनि प्रतिनिधित्व उपस्थित हुनुहुन्छ। नेवाः पत्रकार हामी छौँ, फोनिजहरूले ऐक्यबद्धता जनाएको छ। दलीय रूपमा गठन भएका धेरै पेसागत संस्थाहरू छन्। नेपाल सरकारको पत्रकारिता विभाग छ। त्यति मात्र होइन, नेपाल सरकारले त सञ्चार सूचना प्रविधि मन्त्रालय पनि बनाएको छ। त्यो आधारले मैले आज पृथ्वी सुब्बा गुरुङलाई पनि यही सञ्चार माध्यमबाट ध्यानाकर्षण गराउन चाहन्छु। अहिले भर्खर भर्खर आएका हामीभन्दा कनिष्ठ पत्रकार सञ्चारकर्मीहरूलाई पनि यो खालको तालिम आवश्यकता छ। हामी पनि पहल गरौँला, नेपाल सरकारले पनि दिनु आवश्यक छ। अब उपरान्त यस्तो खालको पेसा धर्म निर्वाह गरेको आधारले पत्रकार मारिनु हुँदैन। निमुखा जनताको आवाजलाई अन्तर्राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्ने, सम्बन्धित ठाउँमा पुर्याइदिने त्यो निष्पक्ष रूपमा हिँड्ने पत्रकारहरू कामकै सिलसिलामा मारिनु हुँदैन, मर्नु हुँदैन भन्ने ध्यानाकर्षण पनि गराउन चाहन्छु। धेरै बोल्नु छैन, हाम्रो यो कार्यक्रम छोटो गर्नु छ। त्यो भएर मलाई यसरी मन्तव्य राख्ने मौका दिनुभयो। हामी निरन्तर रूपमा न्यायको पक्षमा छौँ। न्यायप्रेमी जनताहरू पनि हामीलाई ऐक्यबद्धता जनाउनलाई आइरहनु भएको छ, क्रमिक रूपमा जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै न्यायको पक्षमा हामी निरन्तर छौँ भन्ने म उद्घोष गर्दै मेरो यो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद के के मानन्धरजीलाई। पक्कै पनि हामी दुःखको क्षणमा छौँ, शोकको यो क्षणमा छौँ, तैपनि शोकलाई शक्तिमा बदलेर हामीले नयाँ तरिकाबाट काम गर्नु छ। हाम्रो साथी जसलाई हामीले चैत्र 15 गते गुमायौँ, न्याय उनका लागि हामीले दिलाउनु छ। यसैले यो घचघच्याइ, यो धरना हाम्रो निरन्तर रूपमा जारी नै रहन्छ। अघि न पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै गरी यो सांकेतिक धरना मात्र हो। यस्ता सांकेतिक सँगसँगै यदि हाम्रो यो सांकेतिक धरनालाई कम आकलन गरिएको खण्डमा सरकारले ख्याल राख्नुपर्छ, कलमको शक्ति कति हुन्छ, पत्रकारको शक्ति कति हुन्छ भन्ने कुरा। यसैले हाम्रो यो मागलाई यथाशक्य चाँडो समाधान गरेर, सम्बोधन गरेर हाम्रो यो धर्ना कार्यक्रमलाई अझ तपाईहरूले चाँडोभन्दा चाँडो सुनेर न्यायको निमित्त भइरहेको यो आन्दोलन प्रति तपाईहरूको पनि समर्थन हुनेछ भन्ने विश्वास।
यसै मञ्चबाट हामी गराउन चाहन्छौँ। र यस क्रममा म यो कार्यक्रममा उपस्थित हुनुभएर हाम्रो यो धर्ना कार्यक्रममा ऐक्यबद्धता जनाउनुहुने सम्पूर्ण सङ्घ संस्था, व्यक्ति र यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुनेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्णप्रति धन्यवादका साथ आजको यो कार्यक्रमलाई यही विसर्जन गरिदिनु हुन म आयोजक नेवाः राष्ट्रिय पत्रकार दबू खोप भक्तपुरका अध्यक्ष रामगोपाल तमखुलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।
नमस्ते। यहाँ सहभागी हुनुभएका सम्पूर्णलाई मेरो जोजोलपा नमस्ते। आज यहाँ किन हामी उभिरहनु परेको छ? हाम्रो यहाँ उभिनुको बाध्यता के हो? सबै कुरा तपाईँहरूले जानिसक्नुभयो। किन बाध्यता भयो? यस्तो अवस्थामा, यस्तो दुःखद घडीमा पनि हामीले यसरी चोक चोकमा कोण सभा गरेर हिँड्नुपर्ने बाध्यता किन भयो? किनभने हाम्रो साथीको हत्या भएको भनेर हामीले जुन भनिराखेका छौँ त्यो नेपाल सरकारले अहिलेसम्म छानबिन गरिएको छैन। त्यही छानबिन गरोस् र निष्पक्ष निर्दोषलाई न्याय देओस्, दोषीलाई कारवाही गरोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। तर सरकारले अहिलेसम्म नसुनेको र नसुने जस्तो गरेर बसिरहेको भएकोले चाहिँ हामीले यसरी कोण सभा गरेर हिँड्नु परेको छ। यसरी सबै सङ्घ संस्था, हाम्रो पत्रकार सम्बन्धी, हाम्रो मिडिया सम्बन्धी सम्बन्धित धेरै शाखाहरू, सङ्घ संस्थाहरू छन्। उहाँहरूको ऐक्यबद्धता र विभिन्न सङ्घ संस्थाहरूको ऐक्यबद्धताले यसरी हामी कोण सभा गरिरहँदा पनि सरकारले नसुने जस्तै गरिराख्नु भएको छ। त्यो किन भइरहेको छ? यसकै लागि हामीले दबाब दिनको लागि यसरी नै हामीले कोण सभा गर्दै एउटा विभिन्न कार्यक्रमहरू अघि बढाउनु पर्ने अवस्था आएको छ। यसलाई हामीले निरन्तरता दिनेछ। यो विभिन्न सङ्घ संस्था मार्फतै हामीले यसरी दबाब दिएर सरकारले निर्दोषलाई दोषीलाई कारवाही गरी निर्दोषलाई न्याय दिन्छ भन्ने आशका साथ हामी अघि बढिरहेका छौँ। यसरी सम्पूर्ण संस्थाहरूलाई आज यहाँ उपस्थित भएर सरकारलाई दबाबमूलक यसरी कार्यक्रम गर्नेमा सहयोग गरिदिनु भएकोमा सबैले धन्यवाद ज्ञापन गर्दै आजको यो कोण सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु।